ए आमा आउनुभएछ, बस्नु। अनि के खानुहुन्छ त आमा?
अहिले म केही खान्न, अहिले बाबु आउला नि सँगै खाम्ला नि। म त यसै नि 2-3 दिन बस्नको लागि आएको हो यहाँ म।
हुन्छ, यो पनि हजुरकै घर हो।
एक कप चिया बनाएर ल्याउ न खाम।
ए आमा, मेरो एउटा इम्पोर्टेन्ट कल आयो, हजुरले गएर किचनमा चिया पकाएर खानु न त, दुध छँदैछ किचनमा।
यत्रो टाइम भयो कान्छीले अझै खाना पकाइरहन्छन् क्या, भोक पनि लागिसक्यो।
ल आमा, मलाई यसो बाहिर जाने काम पर्यो, हजुरले खानासाना पकाएर खानु है, हामी त बाहिरै खाएर आउँछौँ।
तेरो बाबाआमाले केही सिकाएका थिएनन् क्या? यो बिस्ताराको च्यादर मिलाएको ढङ्ग अरे, तनक्क सलक्क पारेर मिलाउनु नि। बाबा म त यो त सकिनँ नि, कति रहेछ रहन पनि। यसमा खाना नबनाइकन मलाई पो बनाएर खा भन्छ। अब यो आएर मैले कहाँ सामान छ के छ मलाई के थाहा। बरु घरकी त जेठी बुहारीले त बरु टाइम टाइममा खाना सोध्थे, मैले भनेको कुरा मान्थे। बिचरा मैले कति त्यसलाई उ गर्दा नि सरै बसिरहेछ, मै उस्तो हो क्या, मलाई त भगवान्ले नि माफ गर्दैन होला। म त भोलि नै घर जान्छु। यहाँ त एक गिलास पानी माग्दा नि निकालेर खा भन्छ। बस्दै बस्दिनँ म त, जान्छु म उतै। हेर त यो झाडु लगाएको ढङ्ग पुरा बालु बालु छ, नाकको सिधा लाउने हो के अरे जहिले नि झाडु। यो ढोका पछाडि हेर त, त मैलो थुप्रेको ढङ्ग अरे झाडु लगाएको।